तिमीहरू सँगै सुत्छौ कि अलग अलग सुत्छौ हौ? राति आउँछ बुबु तिमीसँग?
अब मसँग नसुते कोसँग सुत्छ त हौ? अनि आउँछ सुत्नु चाहिँ, हप्ता दिन जति भयो पहिलाको जस्तै माया गर्छ।
छोरा मान्छेको विश्वास हुँदैन है हाँगेको आमा, तिमीसँग राति आएन भने शङ्का गरिहाल, ऊ झुप्पीकोमा पानी खानु जाँदैछ भनेर। फेरि छोरा मान्छे त साह्रै पो तिर्खाउँछ है।
तै तिर्खाएर कान्छी ल्याएको, खुकुरीले खेदाको प्यास मेट्यो होला नि। अब त झुप्पीकोमा गयो भने त सिधै काटिदिन्छु अनि जेल जान्छु।
फेरि यस्तो है हाँगेको आमा, अब यसले गल्ती गर्यो भनेर त्यसको दिन रातै त्यही गल्ती कोटाको कोटाको नगर्नु। अब सुध्रिन्छु भनेपछि त त्यसरी कोटाउनु भएन नि त। ऊ आफूलाई पनि तिमीलाई पनि सोच, तिमीले कति गल्ती गरेको छौ भने दिन रात त्यही गल्ती कोटाइदियो भने तिमीलाई कस्तो हुन्छ मन? हो त्यस्तै हो, नकोटाउनु। अनि पानी खाने कुवा चाहिँ दिइराख्नु नि। फेरि तिम्रो घरमा त दुई दुईवटा पानी खाने कुवा छ, छोरा मान्छे हो जता पनि चिप्लिनु सक्छ कुवामा।
अब कुवा त जताततै भइहाल्छ नि, पानी खाने मान्छेले पो जान्नुपर्छ त। तिमी आफू भन त, दाँत छ भन्दैमा जुन पाए त्यही खुकुरी मिल्छ? मिल्छ? मिल्दैन नि हैन?
तिमी पनि खुब शब्दसँग खेल्नु जानेको छौ है हाँगेको आमा। चिया खाएर जाऊ है। आइ सानो सोनिया, चिया लिएर आइज आइज।
मान्छेहरूले कस्तो झाडा बोलेको फटा शब्द बोल्छ भनेर भन्छ नि हैन, तर परिस्थितिले कसरी शब्द खेलाउने कसरी बोल्ने भनेर सिकाउँछ। तिमी आफै भन त, रिसको झोकमा मान्छेले के तपाईँ हजुर कस्तो होइसिन्छ, तपाईँ हजुरले मेरो सिमाना किन मिचिस्यो भनेर भन्छ? भन्दैन नि। जस्तै पण्डित पण्डितनी आए पनि रिसको झोकमा वेद पढ्दैन।
हो